सुनिरहेछ?
छ म्याम।
जीवनको लक्षणदेखि नै हामीले सिम्पली चाहिँ पुरुष भनेपछि चाहिँ यति कुरा बुझ्नु, पुरुष भनेपछि चाहिँ एउटा एलाइभ बडी नै हो भनेर चाहिँ बुझ्नु क्या। जबसम्म अब त्यो पुरुषले गर्ने जति पनि हामीले सबै कुराहरू पढिरहेको, यो पुरुषकै शरीरमा हुने कुराहरू, पुरुषकै शरीरमा हुने एक्टिभिटिजहरूदेखि लिएर एउटा पुरुषको शरीरमा हुने दोष धातु मलदेखि लिएर सबै कुरा त्यही नै पढिरहेछौँ नि त होइन। त्यो भनेको नै सबै कुरा प्रपरली चाहिँ फङ्सनिङ भइरहेको छ भन्नु नै त्यो पुरुष भनेको चाहिँ एउटा एलाइभ हो भनेर, एलाइभ बडी हो भनेर बुझ्न सकिन्छ। अब शरीरको निर्माण हुँदा त पञ्चमहाभूतबाट नै हुने हो, तर पञ्चमहाभूतबाट मात्र बनेको शरीरलाई चाहिँ हामीले त्यसमा चाहिँ अब त्यसलाई गर्भ पनि भन्न मिल्दैन नि, त्यो एउटा पिण्ड स्वरूप मात्र हुन्छ। जबसम्म त्यसमा चाहिँ आत्माको प्रवेश हुँदैन, त्यो गर्भको वृद्धिदेखि लिएर गर्भमा श्वास प्रश्वासको गतिहरू केही पनि हुँदैन। त्यही भएर यो चतुर्थ मासमा चाहिँ के अरे मनको उत्पत्ति हुन्छ। त्यही भएर चाहिँ मन भन्दा पनि अब हाम्रो यो मोडर्नसँग पनि कोरिलेट गर्दाखेरि फोर्थ मन्थतिर चाहिँ हार्ट डेभलपमेन्ट हुन्छ। अब हाम्रो यो मांसानुमासिक वृद्धि पढ्नुभयो होला तपाईँले एनाटोमीमा पनि होइन। अब गर्भ निर्माण हुँदाखेरि पनि चतुर्थ मासमा गएपछि बल्ल त्यसमा चाहिँ हृदयको उत्पत्ति हुने भएको भएर हृदय भनेपछि नै हृदयको थ्रुबाट चाहिँ हाम्रो यो मनको जति पनि कुराहरू छ सबै हृदयबाट पनि सञ्चालन हुने भएको भएर त्यो स्टेजमा चाहिँ मनको उत्पत्ति भयो भन्नुको मतलब मन उत्पत्ति हुनु भनेको त्यो स्टेजबाट हृदय गतिहरू सुरु हुन्छ। हृदय गतिहरू सुरु हुनु भनेको नै त्यसमा चाहिँ अब चेतना छ है भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यहाँ आयुर्वेदमा पनि हाम्रो यो गर्भ उत्पत्ति क्रममा चाहिँ यो जब के गर्भाशयमै हुँदाखेरि चतुर्थ मासमा चाहिँ त्यो गर्भमा चाहिँ आत्माको प्रवेश भएर चेतना रूप चाहिँ उत्पत्ति हुन्छ भनेर भनिन्छ। त्यो आत्माको प्रवेश हुनु भनेको नै त्यसमा चाहिँ हृदयको डेभलपमेन्ट भएर हृदयको गतिहरू चाहिँ त्यहाँ चाहिँ स्टार्ट हुन थाल्यो भनेर बुझिन्छ। त्यही भएर आत्मा भनेपछि नै सबै कुरालाई एउटा ज्ञाता मात्र हो। मैले हिजो पनि भनेको थिएँ, एउटा ज्ञाता मात्र हो अथवा एउटा द्रष्टा मात्र हो। सबै कुरा ज्ञानवान छ तर हेरेर मात्र बस्छ, कसैलाई चाहिँ टाढै बसेर हेरेर बसे जस्तो सबै कुरालाई चाहिँ नियन्त्रण नियामक गर्ने जस्तो मात्र हो क्या आत्मा भनेको। यो गर त्यो गर भनेर चाहिँ कसैलाई केही गर्दैन आत्माले। सिम्पली आत्माको प्रेजेन्स छ भनेपछि त्यहाँ सबै कुराको एक्टिभिटिज हुन्छ, सबै बिचमा जुन यो कोरिलेसन हुनपर्ने हो, जुन सन्निकर्ष हुनपर्ने हो, जुन यो मन इन्द्रिय र शरीरमा र जुन इन्द्रियहरूको आफ्नो विषयहरूमा चाहिँ जुन एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ एउटा त्यो सर्कुलेसन हुनपर्ने हो, त्यो सर्कुलेसन चाहिँ आत्माको प्रेजेन्समा हुन्छ। तर आत्मा नै रहेन भनेपछि सबै कुरा चाहिँ एउटा एब्स्ट्र्याक्ट फर्म मात्र हुन्छ क्या, चेतना चाहिँ यतिकै हराउँछ। जुन सबै कुरा बिचमा भएको इन्टर रिलेसन छ त्यो चाहिँ यतिकै नै ब्रेक हुन्छ। त्यही भएर मन इन्द्रिय र इन्द्रियले आफ्नो विषय ग्रहण गरे पनि अब त्यसलाई ज्ञान गर्ने वस्तु भएन नि त होइन। त्यही भएर त्यो कुरा चाहिँ अब एब्स्ट्र्याक्ट फर्ममा भयो अथवा त्यो युजलेस जस्तै भयो। त्यही भएर पनि हाम्रो यो शरीर उत्पत्ति क्रममा चाहिँ आत्मालाई प्रमुख मानिन्छ भनेको मतलब चेतनालाई प्रमुख मानिन्छ नि त होइन। एउटा चेतनशील शरीर त एउटा पुरुष हो नि त। त्यही भएर चेतना भनेको नै आत्मा हो। चेतना छ भन्नुको मतलब नै आत्मा छ भनेर बुझिन्छ। त्यही भएर आत्माको लक्षणमा पनि एउटा चेतना, चैतन्य अथवा जीवनलाई नै आत्माको लक्षण मानिएको छ नि त। त्यही भएर पनि आचार्यहरूले चाहिँ आत्मालाई चाहिँ यो धातु शरीर निर्माणमा सबै धातुहरूमध्ये चाहिँ प्रमुख धातु भनेर मानेको। जुन षड धातु पुरुषमा खादय चेतना षष्ठ धातव पुरुष स्मृत भनेर भनेको छ। पाँचवटा महाभूत र चेतना मिलेर बनेको, त्यसमा चाहिँ पाँचवटा महाभूतको प्रेजेन्ट भए पनि चेतना एब्सेन्ट भयो भने त्यो चाहिँ एउटा एलाइभ बडी भएन, एउटा पाञ्चभौतिक स्वरूप मात्र भयो। त्यसलाई चाहिँ हामीले पुरुष भन्न चाहिँ मिल्दैन। त्यही भएर चाहिँ चेतना भएपछि बल्ल त्यो चाहिँ एउटा पुरुष जसले चाहिँ कर्म गर्न योग्य हुन्छ, जसमा चाहिँ हामीले चिकित्सा गर्न योग्य हुन्छ। त्यही भएर चाहिँ चेतनालाई चाहिँ प्रमुख धातु भनेर चाहिँ मान्ने है। बुझ्नुभयो?
हजुर।
ल, यही कुरा हो, अब खासै अरू केही नै छैन। त्यही भएर पनि आत्माको लक्षण भनेपछि नै आत्मा भनेपछि नै हामीले चाहिँ शरीरमा चाहिँ चेतना अथवा चैतन्य छ, जीवन छ भनेर नै बुझिन्छ। त्यही भएर यो जुन शरीरमा भएको चैतन्य अथवा जीवन छ त्यसको लक्षणलाई नै आत्माको लक्षण भनेर मानिन्छ। अथवा शरीरमा चाहिँ जीवन छ भनेपछि आत्मा छ भनेर यतिकै नै सिद्ध हुन्छ कि त्यो स्वयं सिद्ध हुन्छ। कसैले त्यहाँ आत्मा छ कि छैन भनेर उ गर्न चाहिँ पर्दैन। कोही मान्छे एलाइभ छ भनेपछि आत्मा प्रेजेन्ट छ भनेर बुझिन्छ। त्यही भएर मान्छे एलाइभ छैन भनेपछि शरीर र आत्मा बिचको जुन त्यो सम्बन्ध छ त्यो चाहिँ टुट्यो, आत्मालाई चाहिँ त्यो शरीरलाई चाहिँ त्याग्यो भनेर चाहिँ बुझ्न सकिन्छ कि।
अब अचेलको अब मोडर्न मेडिसिनमा यस्तो कुरा त छैन। अब हाम्रो आयुर्वेदमा सबै कुरा यो इभन पुरुषको उत्पत्ति क्रमदेखि नै आत्माको रिलेसन सबै कुराहरू उल्लेख भएको भएर चाहिँ अब मृत्युवरण गरिसके पछाडि पनि मृत्युवरण हुनु भनेको नै शरीर र आत्मा बिचको जुन त्यो सन्निकर्ष छ त्यो सन्निकर्ष टुट्नु अथवा त्यो बिचमा जुन सम्बन्ध छ त्यो सम्बन्ध नै टुट्नु, त्यो संयोग चाहिँ वियोगमा परिवर्तन हुनु भनेर चाहिँ बुझिन्छ क्या है। र आत्मा चाहिँ अब पाञ्चभौतिक शरीर मात्र भए पनि त्यो चाहिँ एउटा स्वरूप मात्र भयो, जुन चाहिँ अब आत्माले छोडेपछि चाहिँ त्यो एउटा स्वरूप चाहिँ पञ्चमहाभूत जुन चाहिँ हाम्रो यो पृथ्वीमा अथवा जुन यो युनिभर्समा भएको ब्रह्माण्डमा भएको पञ्चमहाभूत छ त्यही पञ्चमहाभूतमा नै विलीन हुन्छ। तर आत्मा चाहिँ कहिले पनि त्यसरी चाहिँ विकार हुँदैन अथवा विलीन हुँदैन। एउटा शरीर त्यागेपछि चाहिँ अर्को शरीरमा गएर फेरि पनि आफ्नो शरीर ग्रहण गरेर चाहिँ पुनः फेरि त्यस्तै गरेर कुनै एउटा अरू जीवको चाहिँ उत्पत्तिमा चाहिँ त्यसको चाहिँ रोल हुन्छ। त्यही भएर आत्मा चाहिँ कहिले पनि नष्ट हुँदैन भनेर पनि भनिन्छ। हिजो हामीले अब पढ्दाखेरि पनि आत्माको बारेमा पढ्दा नै केही कुराहरू मैले भनेको थिएँ, त्यो कुराहरू नि याद गर्नुभएको होला। शरीर विकार भए पनि आत्मा विकार हुँदैन, आत्मा चाहिँ जहिले पनि नित्य नै हुन्छ भनेर। शरीर नित्य कहिले पनि हुँदैन। शरीर भनेको त अब फिक्स्ड टाइमको लागि, फिक्स्ड आयुको लागि मात्र आएको हुन्छ होइन। फिक्स्ड आयुको लागि आएपछि त्यो शरीर चाहिँ विकारयुक्त हुन्छ, त्यसमा कुनै जुनसुकै विकारहरू पनि उत्पत्ति हुन सक्छ, रोगबाट ग्रस्त हुने सबै कुराहरू हुन सक्छ। शरीरलाई लाग्छ भने तर आत्मा चाहिँ रोगग्रस्त अथवा आत्मामा चाहिँ कहिले पनि विकार हुँदैन। त्यही भएर आत्मा चाहिँ नित्य पनि हुन्छ। आत्मा नित्य हुनु भनेको यो चाहिँ कहिले पनि विनाश पनि हुँदैन र यसको उत्पत्ति पनि धर्मरहित हुन्छ भनेर भनिन्छ। उत्पत्ति धर्मरहित हुन्छ भन्नुको मतलब कुनै पनि धर्मसँग यसको रिलेसन पनि हुँदैन उत्पत्तिमा, अथवा कुनै पनि यसको उत्पत्तिमा चाहिँ जसरी हामीले चाहिँ एउटा पुरुषको निर्माण हुन्छ, एउटा शरीर गर्भबाट चाहिँ पुरुषको उत्पत्ति हुन्छ, त्यस्तै गरेर चाहिँ आत्माको पनि त्यसरी उत्पत्ति चाहिँ हुँदैन। त्यो भनेको चाहिँ धर्मरहित हुन्छ यसको उत्पत्ति भनेर चाहिँ बुझिन्छ है। त्यही भएर यो विनाश पनि हुँदैन, उत्पत्ति पनि धर्मरहित हुने भएको भएर आत्मालाई नित्य पनि मानिन्छ है। त्यही भएर आत्माको स्वरूप भन्यो भने हामीले आत्मा नित्य हुन्छ, आत्मा चाहिँ एउटा साक्षीको रूपमा मात्र रहन्छ, साक्षीको रूपमा।